के गर्नु, गर्लफ्रेन्ड छैन नि, अब गर्लफ्रेन्ड दियो भने सिम्पल सोचो पऱ्यो हामी त, हामी सिङ्गल पनि है त। रुममा बस्दा पनि वाक्क हुन्छ क्या, दुई दिन छुट्टी हुँदा पनि गाह्रो क्या, फेरि एक दिन छुट्टी हुँदा नपुग्ने, दुई दिन छुट्टी हुँदा बढी हुने क्या। आमामामामा त्यो रुममै क्या बिहान बेलुकादेखि बिहानदेखि बेलुका रुममै हुँदा चाहिँ हल्का रुममै बस्दा पनि थाक्ने रहेछ क्या। हामीले चाहिँ दुइटा यो बोक्यौँ होइन खानुलाई, मैले दुइटा यहाँको ब्रेड भएको बोक्यौँ अनि दुइटा यहाँ लग्यौँ क्या, तिर लग्न आँटेको। सो बाहिर बसेर चाहिँ आउनु पर्ला। हेलो एन्ड दर्शक नमस्ते, के छ मेरो नेपालमा सन्चै हुन्छ भने सन्चै छु, आराम कुशल छु, बाँचिरहेको छु नि त। के गर्दै हुन्छ त अनि गर्नुपर्छ, प्लिज च्यानललाई सब्सक्राइब गर्नु र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नबिर्सनु होला भन्दै फेरि आइसकेको नयाँ भिडियो लिएर। यो केन्द्र चाहिँ नेपाल चाबाट हजुरलाई थाहा नै होला है नि त। सो आफ्टर लङ टाइम फेरि लगभग समथिङ वान विकै भइसक्यो होला, फेरि वान विकभन्दा पनि बढी भयो होला सायद। यता यता जाउँ सर, आफ्टर वान विकभन्दा पनि बढी भइसक्यो होला भिडियो नलिएर आएको। सो हजुरहरूलाई के कस्तो लाग्छ होइन भन्दा भन्दै हल्का जाडो पनि सुरु हुन थालिसक्यो, जाडो जाडो आउनु थालिसक्यो फेरि क्या। अब बिहान बिहान चाहिँ लगभग लगभग चिसो हुन्छ र पनि हिजो चाहिँ लगभग दुई तिन दिन भयो क्या, फेरि हल्का गर्मी भयो जस्तो, गर्मी बढे जस्तो भइरहेछ। र पनि त्यसो हावा चल्नु चल्छ र पनि गर्मी फेरि गर्मी बढेको। अस्ति बिचमा एकचोटि फेरि चिसो भइरहेको थियो, फेरि हल्का गर्मी भयो जस्तो भयो क्या। अनि बिहान बिहान चाहिँ फेरि लास्ट चिसो हुन्छ यार। अस्ति लगभग यतिको नर्मली त्यो ड्रेसमा गयो भने बिहान लगभग लगभग चिसै हुन्छ क्या। अनि त्यही भएर चाहिँ अब लगभग एक दुई अब समथिङ यही महिना मात्र होला गर्मी भनेको चाहिँ, नेक्स्ट मन्थबाट त चिसो फेरि आइसक्यो भन्दा पनि हुन्छ। लगभग अक्टोबरसम्म चाहिँ भन्दा चाहिँ यो अक्टोबरसम्म चाहिँ अक्टोबरदेखि चाहिँ लगभग चिसै हुन्छ क्या। त्यहाँदेखि लगभग अक्टोबरदेखि चाहिँ लगभग घाम चाहिँ समथिङ अब सायद देख्न नपाइएला होइन। तै पनि आशा गर्छौँ योपालिको जाडो नर्मलै होस् भन्दै। सो फेरि आज जान लागेकोमा चाहिँ हल्का बाहिर यसो घुमघाम गर्नुलाई हाम्रो सर पनि हुन्छ, तर सर हल्का लजाइराख्नु भएको छ क्या। अनि यसो बाहिर घुम्ने अब बेलुकातिर हल्का शीतल पनि छ। ल अहिले कति 6:30 भइसक्यो होला। अनि त्यही भएर हल्का यसो बाहिर निस्केको क्या फ्रेस हुनुलाई। रुममा बस्दा पनि वाक्क हुन्छ क्या, दुई दिन छुट्टी हुँदा पनि गाह्रो क्या, फेरि एक दिन छुट्टी हुँदा नपुग्ने, दुई दिन छुट्टी हुँदा बढी हुने क्या। आमामामामा त्यो रुममै क्या बिहान बेलुकादेखि बिहानदेखि बेलुका रुममै हुँदा चाहिँ हल्का रुममै बस्दा पनि थाक्ने रहेछ क्या। एक दिन छुट्टी हुँदा चाहिँ छुट्टी नपुग्ने होइन, अनि एक दिन यताउति गर्दै टाइम जाने, दुई दिनमा चाहिँ फेरि दुई दिन बढी भइदिँदो रहेछ क्या। त्यसैले अब बेलुका जस्ट रुममै बस्यो दिनभरि, बेलुका चाहिँ हल्का फ्रेस हुनुलाई पनि होइन, बेलुका हावा पनि खानु पऱ्यो नि त, कति बेर रुममै मात्र बस्नु होइन। त्यही भएर चाहिँ निस्केको हामी दुईजना चाहिँ। सो हामी घुम्दा घुम्दै एकछिन मार्केट पनि घुमेर आउँछौँ होला क्या। त्यही भएर चाहिँ ओहो जस्ट वातावरण चाहिँ हेर्नु चाहिँ मजाको छ होइन, घुमघाम गर्नुलाई एकछिन बेलुकातिर जस्ट रमाइलो छ। तर आज हल्का बिजी बिजी पनि छ यार, रोडहरूमा आएको छौँ, लास्टै गाडी कुदिरहेको छ होइन। ओहो जे होस् यहाँको वातावरण चाहिँ एकदम मजा छ क्या। रुखहरू हेर्नु न, आमामामा रुख बिरुवाहरू होइन, यहाँको त कस्तो मान्छेभन्दा बढी रुख बिरुवा होला यहाँ त। नेपालमा त हुन्छ नि त प्रायः जसो घर मात्रै हुने यताउति हुने, यहाँ त प्रायः क्या रुखहरू हेर्नु न, घरपछि लगभग पाँच छवटा रुखभन्दा त बढी नै होला क्या। तर यहाँ गाडी पनि है मान्छे आमामामा जहीँ गयो त्यहीँ मात्र गाडी न गाडी हुने क्या। जस्ट के भन्ने, नेपालमा हुन्छ नि त, नेपालमा यस्तो गाडीहरू बाटोमा राखेको त त्यो भोलि गाडी रहँदैन थियो होला क्या, यसको पार्ट पूर्जाहरू केही रहँदैन थियो होला क्या गाडीको। यहाँ चाहिँ आमा जस्ट सेफ्टी चाहिँ सेफ्टी हुन्छ कि यहाँनिर। त्यस्तै हो। अब मान्छे घरहरू यहाँ बाँच्दै बस्छन्, अनि बाहिर चाहिँ जस्ट नर्मल्ली गाडीहरू चाहिँ बाहिर राखेर हुन्छ क्या। तर यहाँ चाहिँ यस्तो हुन्न क्या, अब घर हरेपछि चाहिँ अब सिस्केहरू हुन्छ, सेफ्टी चाहिँ राम्रै सेफ्टी हुन्छ। तपाईँको बाइक भए पनि गाडी भए पनि जस्ट उनीहरूले चाहिँ बाहिर पार्किङ गरेको हुन्छ, रातभरि बाहिर हुन्छ, दिनभरि बाहिर हुन्छ, वर्षभरि बाहिरै हुन्छ क्या। तर यहाँ त्यस्तो अब लुट्ने तोडफोड हुने चाहिँ म्याक्सिमम् अहिलेसम्म त्यस्तो भएको पनि छैन होला सायद, तर देखेको पनि छैन अहिलेसम्म होइन। अब त्यो एक्सिडेन्ट भएर आएको बेग्लै, त्यो गाडी फुटेको गाडी त्यो टुटेको गाडी चाहिँ बेग्लै होला, त्यस्तो देखिरहेको छैन क्या। सो हामी फाइनली कफेर पनि आइसक्यौँ। यसो हल्का अब त्यहाँ गएर चाहिँ हल्का खानेकुरा यसो केही लिएर बाटोमा बाहिर बसेर यसो हल्का चिलमा होइन बसेर हाम्रो दाजुभाइ सर भयो भने बसेर बाहिर खाउँला। ओहो तर कफलाइन चाहिँ राम्रो मार्केट हो क्या रोमानियामा चाहिँ। कफलाइन चाहिँ एकदम राम्रो मार्केट, सस्तो मार्केट, राम्रो मार्केट भनेको यो हो क्या। कफलाइन भयो अनि एउटा हाम्रो क्यारिफोर भइगयो, अरू नर्मल नर्मल हो क्या जस्ट। ओहो स्याउ पनि फलिरहेको रहेछ यार, चक्लेट स्याउ रमाइलो छ। ओहो तर यहाँ चाहिँ म्याक्सिमम् स्याउहरू के भयो यता आउनु सर। अहिले त्यहाँनिर जियो लगाएर छ यार, यो जेब्रा क्रसिङ त्यो लाइट लगाएर छ, जेब्रा क्रसिङ लाइट लगाएर छ। अस्तिसम्म थिएन, अहिले चाहिँ जेब्रा लाइट लगाएर छ। अब टक्क छ हामीले त्यो लाइट अन गर्नुलाई चाहिँ यहाँ बटन थिच्नुपर्ने हुन्छ क्या। अब बल्यो होइन, अब लगभग यो 5-6 मिनट पछाडि आफै अटोमेटिकली खुल्छ क्या। त्यो बल्दैन त यार, अब एकछिनमा आफै अटोमेटिकली हुन्छ यहाँनिर। सो त्यसैले मान्छे छैन त अलि यो डिस्टर्ब होइन नि त गाडीहरूलाई। मान्छे होइन भने मान्छे आएर यो टच गरेपछि लगभग 15-20 सेकेन्डमा अटोमेटिक खुल्छ। अनि अब गाडी नभएको अरू मान्छे नहुँदा चाहिँ कन्टिन्यू मान्छे हिँडिरहेको हुन्छ नि त, त्यहाँदेखि लास्ट इजी भएर छ अहिले चाहिँ। अस्ति चाहिँ म थिएन यहाँनिर, भर्खरै हालेको रहेछ यहाँ चाहिँ। एउटा मार्केट त्यहाँ छ, एउटा मार्केट यहाँ छ कफल्यान्ड। सो हामी यहाँबाट जान्छौँ, भयो भने कफल्यान्डबाट हल्का खानेकुरा केही ल्याउँछौँ क्या। ओहो, पुरा यस मान्छेहरू चाहिँ खासै हिँड्नु भएको छैन हौ, दिउँसो गर्मी भएर नि होला क्या। ओ कफल्यान्ड पनि आइपुग्यो।
आइफै नि थाहा छ।
यताबाट सानो चिसो छ है भित्र, बाहिर कस्तो गर्मी थियो, भित्र ठ्याक्कै भित्र आइसक्यो चिसो भइदियो क्या।
आनन्द या।
लो लिफ्टमा चढ्यो अब। त्यो लास्ट चिप्लो हुन्छ लिफ्ट हेरेर, भरे हल्का मिस्टेक भयो भने चिप्ली पो हाल्छ फेरि। सो केयरफुल चढ्नुपर्छ। बाहिर क्या घाम लागिरहेछ यार, बाहिर कस्तो गर्मी थियो नि त, ठ्याक्कै भित्र आइपुगेको हल्का चिसो भयो क्या। त्यहाँ ढोकामा एसी पनि छ नि त, त्यो भएर पनि हो क्या। ठ्याक्कै घाम त जस भित्र चिसै छ हौ। कफल्यान्ड, यो कफल्यान्ड चाहिँ एकदम बेस्ट मार्केट हो क्या यहाँको भनौँ न। तपाईँले चाहिँ यहाँ हरेक कुरा पाउनुहुन्छ, त्यो खानेकुरादेखि लिएर तपाईँको फ्रुट्सहरूदेखि लिएर सब्जीहरूदेखि लिएर मासुहरूदेखि लिएर दुध दही, अब तपाईँको हरेक हरेक आइटम क्या, हाम्रो घरमा युज हुने हरेक आइटम यहाँ पाउँछ क्या। सो ओहो, फुल कति राम्रो फुल रहेछ यहाँनिर यार। के गर्नु, गर्लफ्रेन्ड छैन नि, अब गर्लफ्रेन्ड दियो भने सिम्पल सोचो पऱ्यो हामी त, एन्ड सिङ्गल पनि है त। सो यतातिर चाहिँ खाना यो के फ्रुट्सहरू डिमान्ड छ, यो फ्रुट्समा, अनि पल्लो भेजिटेबल। सो अरू अरू यहाँ त निकै ठुलो मार्केट छ हौ। अब हामी जस्ट एउटा खानेकुराहरू नर्मली अब हुन्छ नि त, केही लान्छौँ एक दुईवटा खानेकुराहरू, अनि बाहिर बसेर कतै हुन्छ बस्ने खोजेर त्यो खाए आउँला। अर्को भोक पनि लाग्यो नि त, दिनभरि रुममा बस्यो, अनि बिहान खानादेखि अघि एक लट कफी खायौँ होला, फेरि केही खाएको छैन क्या। लुगाहरू पाउँछ, लुगाहरूदेखि लिएर अब यता किचनको सामान यतै छ क्या, त्यसैले दारूहरू पनि पाउँछ यतातिर, दारू चाहिँ नखाउँला। ओहो, के लाने हो सर? ब्रेड आइटमहरू लाने हो? ब्रेड आइटम यहाँ छ क्या, बेकरीको ब्रेड आइटमहरू यताउति। केक चाहिँ के खाने हो, के खाने यस्तो खानेकुरा हामीलाई त्यस्तो मनै पर्दैन फेरि हो, मा कसम। हामीलाई चाहिने भात हो, यस्तो के मनपर्छ खासै त्यस्तो के रहेछ, एकदमै सकिसकेको छ है। हामीले चाहिँ दुइटा यो बोक्यौँ होइन खानुलाई, नर्मली दुइटा यहाँको ब्रेड भएको बोक्यौँ, अनि दुइटा यहाँ लग्यौँ क्या, तिर लग्न आँटेको। सो बाहिर बसेर चाहिँ खाउनु पर्ला। सरलाई हाल्दै हुनुहुन्छ। ल अब अरू हेरौँ के हुन्छ खानेकुरा, एउटा समथिङ एउटा ड्रिङ्क्स लानु पर्ला एक एकवटा, अनि बाहिर बसेर खानु पर्ला आनन्दले पार्कमा बसेर।
अब चाहिँ लिने चाहिँ के हो?
ड्राई मिटहरू पनि लिने, ड्राई मिटहरू त्यही चेपेर खाँदा हुँदैन। अरू के लाने हो त खानेकुरालाई? अब तपाईँ अब कोक्सो खानु होला, कोक्सो खानु होला तपाईँ होला। अब बाहिर एउटा लग्नुपर्छ केही नै खानेकुराहरू नर्मली। फाइनली खाना पनि किनिसक्यौँ होइन, त्यो दुई दुईवटा ब्रेड किन्यौँ, अनि जस्ट एउटा मैले चाहिँ अब बाहिर गर्नु थिएन त्यो भएर चाहिँ एउटा बियर किनेँ। सो हामी चाहिँ अब बाहिर अब यहाँ काउन्टरमा पे गर्नुलाई लाइनमा बसिरहेको छौँ। ओहो, भिडै छ यार। त्यहाँ चाहिँ हामीले आफूले स्क्यान गरेर पे गर्नु मिल्छ, यहाँ चाहिँ अब जस्ट यहीँको यसले पे गरिदिन्छ, यो गरिदिन्छ क्या, बिलिङ गरिदिन्छ। पालो आइसक्यो। आज एउटा नयाँ ब्रान्डको बियर चाख्दिउँ भनेर जस्ट ट्राई मात्रै गर्नु लाग्यो क्या।
हाम्रो पालि हो कि। लाइट चाहिँ बबाल क्या, न्युज चाहिँ पुरै लाइट बालेर हुन्छ क्या, ठुलो मार्केट छ नि हौ। ओहो नयाँ दिदी पर्नुभयो क्या हौ, पाउडै चिन्नु भयो नि त नि दिदिले।
Croissant un, da, și dai pe sărat, pune pe sărat, te rog, și vă favorez, croissant favorez. Și am și care. Pui numai una și după aia pui încet.
सो हाम्रो चाहिँ 11 रुपियाँ दिनुभएको छ क्या, त्यहीभित्र हालिदिउँ यसलाई पनि। यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्न आँटेको बियर है, अहिलेसम्म खाएको थिइनँ मैले यो बियर। जस्ट हल्का गर्मी छ र हल्का खाइदिउँ भनेर मैले। हाम्रो सरले यस्तो ड्रिङ्क्सहरू केही गर्नुहुन्न क्या, उहाँ चाहिँ अब कोक पनि खानुहुन्न सायद भएछ। त्यो पेय पदार्थ प्रायः पिउनुहुन्न क्या, पियो भने पानी मात्रै हो, अलिक बिग्रियो भने मै पऱ्यो कि यहाँको त लास्टमा चाहिँ होइन, त्यस्तो होइन, कहिलेकाहीँ त नर्मली भइहाल्छ नि होइन। बाहिर गर्मी छ नि त, गर्मी। अब कल्पनालाई बाई बाई भनिदिउँ है त। कति आनन्दको वातावरण छ नि, शीतल होइन, बेलुका भएपछि शीतल हुन्छ क्या। जस्ट दिउँसो चाहिँ घाम लागेर हल्का गर्मी जस्तो हुन्छ, फेरि बेलुका भएपछि शीतल हुन्छ क्या। ठ्याक्कै यहाँ पछि यो घर उता छोडेर उता डाँडाहरू छ क्या, डाँडा छ, जङ्गल छ नि होइन। यहाँ चाहिँ डाँडा माथि डाँडा छ, जङ्गल डाँडा सकेपछि त्यहाँ माथि एउटा जू पनि छ क्या। फेरि गएर थिएँ, जस्ट राम्रो छ घुम्नलाई चाहिँ होइन, फेरि कुनै दिन जाउँला अनि हजुरलाई पनि देखाउँला है त। र जस रमाइलो छ हौ। तर यहाँ चाहिँ कसम रुखहरू चाहिँ होइन, नेपालमा जुन त्यो अनुसारको हुन्छ नि त्यो अनुसारको छैन यहाँ चाहिँ क्या। हरेक ठाउँमा क्या, तपाईँको गाउँघरदेखि लिएर तपाईँको सहरमा जुनै ठाउँमा भयो भने रुखहरू चाहिँ पाउनुहुन्छ क्या, बाटो बाटोमै रुखहरू पाउनुहुन्छ क्या। लु आजको छुट्टी पनि सक्यो, घुमा पनि सक्यो। सो हामीले मार्केट घुमेर बाहिर यस्तो हल्का हावा पनि खाइयो, खाजा पनि खाइयो, हल्का चिसो पनि खाइयो होइन। सो अब चाहिँ रुम पनि लाग्न आँटिसक्यो। अघि जस्ट निकै बस्यो, आधी घन्टा एक घन्टा जति बस्यो होला बाहिर, आधी घन्टा होइन, आधी घन्टा अगाडि समथिङ 40-45 मिनट बस्यौँ होला बाहिर। टक्कसँग आनन्दले बाहिर बस्नुको मजै अर्कै हुँदो रहेछ छुट्टीमा त कसम। जस्ट अनि बेलुका शीतल भयो नि त अहिले त, जस्ट अहिले लगभग लगभग शीतलै भइसक्यो क्या। लगभग अनि 7:30 8 बज्न लागिसक्यो यार। कति 6:30 बजी निस्केको, लगभग 1.5 घन्टै बाहिर बस्यौँ आज त हामी। सो हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो र प्लिज हजुरहरूले भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सनु र भिडियोलाई कस्तो लाग्यो त, भिडियो कस्तो लाग्यो हजुर प्लिज कमेन्ट गर्नु होला, राम्रो नराम्रो लाग्यो केही कमेन्ट गर्नु होला। र फेरि पनि अर्को भिडियो छिटो नै ल्याउनेछु भन्दै म योगेन्द्र राजवंशी लागेँ है त, अर्को नयाँ भिडियो लिएर फेरि छिटै आउनेछु है त। बाई बाई, जय नेपाल।